के तपाईहरुले आफ्नो वा फ्यामिलीको डिम्याट एकाउन्ट, मेरो सेयर एकाउन्ट रिन्यू गर्नुभएको छ त? गर्नु भएको छैन भने भोलि नै रिन्यू गर्नुहोला, किनभने भोलि पुस 21 गतेबाट तपाईहरुले नयाँ आइपिओमा लगानी गर्ने मौका पाउनुहुनेछ। र यो कम्पनी कुन कम्पनी रहेको छ र यो कम्पनीमा हामीले लगानी गर्दा कतिको फाइदा हुनेछ र यो कम्पनीमा हामीले न्यूनतम कति कितासम्म लगानी गर्दा हामीलाई आइपिओ पर्नेछ, यी सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनुहुन्छ। नमस्कार साथीहरू, सेयर मार्केट अपडेट भिडियोमा यहाँलाई स्वागत छ। र तपाईहरुले आफ्नो ब्याङ्कमा ब्यालेन्स भने जोगाएर राख्नुपर्ने हुनेछ र आइपिओ आउने क्रम पनि लगातार नै हुनेछ। आइपिओ आउने क्रममा गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ पुस 21 गते आइतबारदेखि आउने भएको छ। यो कम्पनीमा पनि सर्वसाधारणले हामीले प्रति किता 100 रुपियाँको दरले 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर निष्कासन गर्ने भएको छ। वैदेशिक रोजगारमा रहेको नेपालीलाई प्रति किता 100 रुपियाँको दरले 2,25,000 किता आइपिओ बिक्री गरिसकेको छ। 67,500 किता सेयर कर्मचारी र 1,12,500 किता सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरिसकेको छ। अब सर्वसाधारणले बाँकी रहेको 18,45,000 किता सेयरको लागि आवेदन दिन पाउनेछौँ र यसमा हामीले पुस 21 गतेदेखि 24 गतेसम्म आवेदन दिन सक्नेछ। र हामीले यो कम्पनीमा पनि न्यूनतम 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन पाइनेछ भने आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको रूपमा कुमारी क्यापिटल रहेको छ र हामीले यो कम्पनीको आइपिओमा लगानी गर्नको लागि मेरो सेयरबाट सजिलैसँग गर्न सक्नेछौँ। र यो कम्पनीको कुरा गर्दा कस्तो छ रेटिङ? रेटिङ एजेन्सी केयर नेपालले केयर एनपी BB- rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जनाउँछ। र हामीले कति किताको लागि आवेदन दिँदा उपयुक्त होला? गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ पाउन लगानीकर्ताले भाग्यमा नै भर पर्ने देखिएको छ, किनभने सर्वसाधारणको लागि 18,45,000 किता मात्र सेयर निष्कासन गरेको छ। यस आधारमा यस कम्पनीको आइपिओमा न्यूनतम हामीले 10 किताको दरले बाँडफाँड गर्दा पनि 1,84,500 जनाले मात्र यो कम्पनीको सेयर हात पार्नेछन्। त्यसैले पनि हामीले 10 किताको लागि मात्रै 1000 रुपियाँ मात्रै लगानी गर्दा एकदम उपयुक्त देखिन्छ। आइपिओमा 16-17 लाख भन्दा माथिले आवेदन दिने गरेको छ। र यो कम्पनी कस्तो कम्पनी हो? Guardian micro life insurance limited company ऐन 2063 बमोजिम नेपाल सरकार कम्पनीको रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेडको रूपमा मिति 2079 पुस 11 गते दर्ता भई मिति 2079 चैत 27मा लघु जीवन बीमा व्यवसाय गर्ने इजाजत प्राप्त भएको हो। रजिस्ट्रार कार्यालय मोरङ जिल्ला विराटनगर नगरपालिकामा रहेको छ। र यो कम्पनीको कारोबार गर्ने मुख्य स्थान भनेको विराटनगरमा नै हुनेछ भने आवश्यकता अनुसार नेपाल बीमा प्राधिकरणले स्वीकृति लिई नेपाल राज्यभर तथा विदेशमा पनि आफ्नो शाखा, उपशाखा तथा सम्पर्क कार्यालय खोली लघु जीवन बीमा सम्बन्धी कारोबार गर्न सक्नेछन्। र यो कम्पनीमा हाल 3 शाखा, 18 उपशाखा र 1 एक्सटेन्सन काउन्टर र केन्द्रीय कार्यालय समेत गरी 24 ठाउँबाट आफ्नो लघु जीवन बीमा सम्बन्धी कारोबार गर्दै आइरहेको छ। र यो कम्पनीको क्यापिटल कति रहेको छ? यो कम्पनीको अधिकृत पुँजी 80 करोड रुपियाँ रहेको छ। जारी पुँजी 75 करोड, चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ रहेको छ। र आइपिओ निष्कासन पछि चुक्ता पुँजी जारी पुँजी बराबर नै अर्थात् 75 करोड रुपियाँ पुग्नेछ। यसमध्ये संस्थापक सेयर धनीको हिस्सा 70% र सर्वसाधारण समूह हाम्रो हिस्सा 30% रहनेछ। र यो कम्पनीको चालु आर्थिक वर्षको अन्त्यसम्म 34,34,000 रुपियाँ नाफा कमाएको छ र आर्थिक वर्ष 2082-83 सम्म करिब 97 लाख हाराहारमा नाफा कमाउने कम्पनीले लक्ष्य लिएको छ। र त्यस्तै आर्थिक वर्ष 83-84 सम्ममा 1 करोड 15 लाख रुपियाँ बराबरको नाफा कमाउने योजना बनाएको छ। आर्थिक वर्षको अन्त्यसम्म प्रति सेयर आम्दानी 25 रुपियाँ, प्रति सेयर नेटवर्थ 100 रुपियाँ 59 पैसा हुने देखिएको छ। आर्थिक वर्ष 2083-84 सम्म प्रति सेयर आम्दानी 1 रुपियाँ 54 पैसा हुने, प्रति सेयर नेटवर्थ 104 रुपियाँ हुने देखिएको छ। आइपिओ जारी गरेको रकमबाट कुन कुन प्रयोजनको लागि खर्च हुनेछ? कम्पनी ऐन, बीमा ऐन तथा अन्य प्रचलित कानुनको अधीनमा रही कम्पनीको व्यावसायिक प्रयोजनमा उपयोग गर्ने कम्पनीले जनाएको छ। साथै नेपाल बीमा प्राधिकरणबाट जारी गरिएको नयाँ लगानी निर्देशिकाले विभिन्न पूर्वाधारजन्य क्षेत्र तथा राष्ट्रिय प्राथमिकतामा प्राप्त क्षेत्रहरूमा लगानीको अवसरहरू प्रदान गरेकोले त्यस्तै क्षेत्रहरूमा लगानी विस्तारको लागि उक्त रकम उपयोग गर्ने देखिएको छ। चालु आर्थिक वर्षको 5 महिनासम्म आइपुग्दा कम्पनीको कुल बीमा शुल्क सङ्कलन 15 करोड 57 लाख रुपियाँ देखिएको छ। त्यसैले नै साथीहरू, यो कम्पनीमा हामीले लगानी गर्दा धेरै नै फाइदा हुने देखिन्छ। र यो कम्पनीको बुक भ्यालुको कुरा गर्दा 101.42 रुपियाँ रहेको छ र यो कम्पनीको ओपनिङ प्राइस यसैको नहुने 3 गुणा 304 रुपियाँ 26 पैसासम्म हुने देखिन्छ। यो कम्पनीको आइपिओ पश्चात सेकेन्डरी मार्केटमा 304 रुपियाँबाट कारोबार सुरु हुनेछ। र यस्ता यस्ता अपडेट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।